एक दशकपछि आइसिसी टी20 आई विश्वकप क्रिकेटमा पुनरागमन गरेको सिनियर नेपाली पुरुष क्रिकेट टिमले आज सोमबार उदाउँदो क्रिकेटिङ राष्ट्र क्यानाडा विरुद्ध वार्मअप म्याच खेल्दैछ। आजको यस भिडियोमा हामी नेपाल र क्यानाडा बीच हुने निकै नै हाई भोल्टेज म्याचको प्रिभ्यूसँगै खेलको प्रत्यक्ष प्रसारण कसरी हेर्ने त्यसको विशेष चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। हाल आइसिसी टी20 आई वरीयताको 17औं स्थानको नेपाल र 23औं स्थानको क्यानाडा बीच टी20 क्रिकेटमा भने यो दोस्रो भेट हो। नेपाली टिमले एसियाली छनौट हुँदै एक दशकपछि विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्दा उता अमेरिकन छनौट हुँदै क्यानाडाले भने यो वर्ष विश्वकपमा डेब्यू गर्दै। ओडिआई क्रिकेटमा बेला बखत एक अर्कालाई भेटाइराख्ने नेपाल र क्यानाडा यी दुईले आफ्नो क्रिकेटिङ इतिहासमा केवल एक पटक मात्रै एक अर्कालाई भेटाएका छन्। त्यो पनि सन् 2022 फेब्रुअरी ताका ओमानमा सम्पन्न भएको ICC Men's T20 World Cup क्वालिफायरमा, जुन खेलमा नेपालले क्यानाडालाई 8 विकेटले पराजित गरेको थियो। पहिला ब्याटिङ गरेको क्यानाडालाई 15 ओभरमा 80 रनमै समेट्ने क्रममा तत्कालीन कप्तान सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरे। प्लेयर अफ the match घोषित भएका उनले उक्त खेलमा 4 ओभरमा 12 रन मात्र दिएर सर्वाधिक 3 विकेट लिएका थिए। नेपाली टिम यसपटक पनि उक्त नतिजा दोहोर्याउँदै क्यानाडा विरुद्ध दबदबा राख्ने सोचमा छ। तर आज हुने क्यानाडा विरुद्धको म्याचमा नेपाली स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी भने उपलब्ध हुने छैनन्। अभ्यासको क्रममा खुट्टाको एङ्कलमा चोट बोक्न पुगेका ऐरी हाल विश्राममा रहेका छन्। सोही कारण पनि कप्तान र प्रशिक्षक दिपेन्द्रलाई क्यानाडासँगको खेलमा खेलाएर जोखिम लिन चाहँदैनन्। क्यानाडासँग खेल्नु अघि अमेरिकाको स्थानीय क्लब ह्युस्टन हेरिकेनसँग 2 अभ्यास म्याच खेलेको नेपाली टिमले दुवै खेलमा जित हात पारेको थियो। आज सोमबार अमेरिकाको डालासमा नेपाली समय अनुसार बेलुकी 9:15बाट सुरु हुने नेपाल र क्यानाडा बीचको खेलको प्रत्यक्ष प्रसारण भने यहाँहरूले साझाखेल.कमको आधिकारिक वेबसाइट मार्फत सजिलै हेर्न सक्नुहुनेछ। विश्वकप अघि यी दुवै टोली वार्मअपमा जित निकालेर राम्रो लय समात्न चाहन्छन्। जाँदा जाँदै कस्तो रहनेछ त क्यानाडा विरुद्ध नेपालले मैदान उतार्ने सम्भावित प्लेइङ 11, आउनुस् त्यो पनि हेरौँ। आसिफ शेख विकेट किपर, कुशल भुर्तेल, अनिल कुमार शाह, रोहित कुमार पौडेल कप्तान, कुशल मल्ल, गुलसन झा, सन्दीप जोहरा, सोमपाल कामी, करण केसी, अविनाश बोहरा र ललित नारायण राजवंशी। नेपाली क्रिकेट टिमलाई आज हुने क्यानाडा विरुद्धको खेलमा उत्कृष्ट प्रदर्शनका निमित्त तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश भने छाड्न नभुल्नुहोला। जय देश, जय नेपाली क्रिकेट।